हेलो नमस्ते everyone, this is HK vlog Nepal. New day new भ्लगको सुरुवात भइसकेको छ। अब अगाडिको भिडियोहरू हेर्नु भएको छ भने चाहिँ हजुरहरूले म चाहिँ अहिले बुटवलमै छु होइन। अनि यहाँको वेदरमा आएको दिनभन्दा एकदम गम्भीर छ, एकदमै गम्भीर छ होइन। जाडो त जाडो छ, अब चाहिँ जाडो स्टार्ट भइसकेको छ यहाँनिर चाहिँ। म आउने दिनमा चाहिँ, म आउने दिनको भोलिपल्ट दिन घाम लाग्छ, चिली टिली घाम लाग्छ, खै किन लागेको थाहा छैन। सो आज म आएको लगभग बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आज आइतबार, आइतबार 4 दिन भयो होइन। हामी पाँचौँ दिनमा जाने भनेको थियौँ, तर यस्तो वेदरको कारण त हामी जान सक्दैन होइन। किनभने अब हामी एक दिन अगाडि वेदर क्लियर भयो भने भोलिपल्ट बिहान खाली हुन्थ्यो बर्दघाटको बाटो होइन। सुन्नु के अरे के ठाउँको नाम पनि बिर्स्यौँ, दाउनेको बाटो। तर मा क्लियर हुन्छ जस्तो लागेन। हिजो मैले एक दिन राति गाडी के मैले नछोपेको, आज शीतलहरी परेर हैरान छ, शीतलहरी पर्दैछ अझ पनि। हेर्न सक्नुहुन्छ यहाँ बाटो पुरै नित्रुकै भएको छ, हेर्नुहोस् यहाँ भयो, ल हेर्नु यहाँ पुरै बाटो नित्रुकै। हिजो एक दिन के मैले गाडी नछोपेको, हेर्न यहाँ गाडीमा पुरै शीतलहरी लाग्यो। अनि हिजो मैले के गरेँ भने गाडीमा टक्क लगाएर यो माथि अलिअलि चर्केको थियो मेरो, अलिकति होइन धेरै चर्केको छ, तर चर्केको ठाउँ ठाउँमा मैले एमसिल टालिदिएको, एमसिल टालिदिएँ। अब एमसिलको लागि मैले स्प्रे किन्न जान लागेको छु। अब एमसिल टालेपछि यसो खाक्सी साक्सी दलेर स्प्रे हानिदिउँ भनेर। अब आज घाम लागेको छैन, अब आज के स्प्रे हान्नु, अब हेरौँ घाम लागेको छ भने इनकेस यो शीतलहरी पनि पर्न बन्द भएछ भने म स्प्रे हान्छु। अनि हाम्रो जानलाई एक दिन एक्सटेन्ड भइसकेको छ होइन। भोलि पर्सितिर अब कहिले घाम लागेपछि निस्किनुपर्छ, घाम नलागेसम्म निस्किनु मिल्दैन होइन। अब घाम नलागेसम्म त हो, यस्तो शीतलहरीमा त निस्केर पनि काम छैन। त्यो फेरि त्यही 16 घन्टाको जाममा परिन्छ, झ्याउ त्यो हुन्छ, भार पर्छ जिउलाई पनि। अहिले चाहिँ मैले चिया खाइसकेको छु होइन, हेर्न सक्नुहुन्छ चिया पुरै चिया र अनि समोसा भन्ने छ यहाँको पफ। ल अब हामी तल भेटौँ है त। अलरेडी हामी चाहिँ अहिले यहाँ मासु लिन आएको छौँ होइन, बफ। अनि यहाँनिर पसलको लागि, रेस्टुरेन्टको लागि लिन आएको होइन। अनि यहाँ बन्दैछ मासु होइन, काटकुट भइसकेको छ। अनि यहाँनिर साफु मिचा भन्ने कुरा कसरी बन्छ हजुर हेर्न सक्नुहुन्छ यहाँनिर आन्टीले बनाइरहनु भएको छ। यो साफु मिचा भने यो हेर्दा ठुलै साइज छ, यो बोइल गरेपछि सुक्छ अरे क्या। अनि बन्ने चाहिँ के केले भने उयो छाला छ, यो छालामा के कोच्ने आन्टी? यो कोच्ने होइन, यो
यो होइन, सियो हो के?
ए सियो कोच्ने, त्यो हड्डीभित्रको, ऊ यस्तो हड्डीभित्रको होइन?
होइन, अर्को हड्डी।
अर्को हड्डी।
ए, त्यो चाहिँ छैन, तर यो छालामा कोच्ने रहेछ कि
हामीले हालिसकेको छौँ।
यो साफु मिचा। अनि हाम्रो चाहिँ लिएर जाने रेस्टुरेन्टको लागि यहाँ छ।
जिब्रो देखाइदिनु।
जिब्रो पनि हेर्नु यहाँ, जिब्रो हेर्नु त कति आम्मा, त्यो सिङ्गो जिब्रो हो। हेर्नु
यो जिब्रो भन।
जिब्रो जिब्रो आम्मा,
यो त सानो, अझ ठुलो हुन्छ यो।
कत्रो जिब्रो हो कि लामाको, हत फेरि। आज त्यसो जिब्रो ट्राई गर्नु पऱ्यो है त घर गएर। यो चाहिँ सबै यहाँ मासुहरू बफे त हो नि सबै होइन, यो सबै बफ मासु हो। हुन त किलो न किलो, आम्बो यो कति किलो होला यो? लगभग 20-25 किलो होला। आमा हड्डी न कत्रो रहेछ नि त यहाँ त, डह्रो रहेछ ज्यास।
यही हड्डीभित्रको।
के चाहिँ? ए हड्डीभित्रकै त्यो निस्किन्छ होइन? ए हड्डीभित्रकै निस्किँदो रहेछ। दामी छ हेर्दाखेरि पो हामीलाई अहिले यहाँ पसलमा राम्रो देख्दैन, घिन लाग्छ, तर खान त मजा आउँछ नि फेरि। यो भयो, यो काट्ने यहाँनिर, यो काट्ने भयो यहाँनिर। अनि यहाँ दादाले के के रेडी पारेको छ। यो के त यो?
यो चोइ हो होइन, यसकै माथि हालिदिनु पर्ला।
चोइ हो अरे, कुन चाहिँको जोइको चोइ। यो रगत चाहिँ हामीले उसमा गिन्टीमा युज गर्छौँ। गिन्टी भनेको नेपाली ससेज गाइस। अब यो यो रगत हो?
यसबाट निकाल्ने यो ढिक्का रगत हुन्छ, यसलाई काट्यो भने यस्तो पानी जस्तो हुन्छ क्या यो हेर न माथिको के यस्तो सेतो, अर्को सेतो व्हाइट बोर्ड।
सबै कुरा घिन लागे पनि खान चाहिँ मजा आउँछ गाइस, मजा नै आउँछ। यहाँ चाहिँ जहिले मासु लिने ठाउँ हो, त्यही भएर अहिले हामी आएको। अब एकछिनमा भेटौँ ल। दिनै गुम्म भएर बेकार घरै बसे जस्तो भइरहेछ गाइज है। अब चाहिँ हामी खानासाना चाहिँ खाइसक्यौँ होइन। क्यामेराको लेन्स चाहिँ पुस्न पाइरहेको। अनि हाम्रो माझमा को होइसिन्छ गाइज हेर्न सक्नुहुन्छ यहाँनिर है। हाम्रो भाउजू यहाँनिर मोमो बनाइदिनु होला आज आइसकेको छ है। उहाँको मोमोको कला खै एउटा कलाकार देखाइछ त भाउजू, त्यो होइन भने बनाएर क्या हातले
बनाएर म बेल्दै
होइन हातले बेलिदिनु। उहाँ त फेरि गाइज हातले बेलिदिनुहुन्छ है, हातले।
हेर्नु है त यहाँ, खै हातले बेल्दैछ न छिटो। ल हेरौँ गाइज, अब यहाँ पुटिङ हुन्छ, कति हाल्नुपर्छ हेर्नु ल। यो त बफ हो, अब त्यही अनुसार हाल्ने गाइज, मटन चिकन भेज जसरी बनाउनुहुन्छ। थाहा पनि हुँदैन कसरी बेरेको। ल
यता बस, यता बस।
सेप पनि देखाइछ लास्टमा।
गई माथि गई।
वा, यो हो कि मोमो भनेको यस्तो सेप हुन्छ कि। अब तपाईँहरूले खानु भएको छ भएको छैन थाहा भएन होइन, तर हामीले चाहिँ खाँदाखेरि यस्तै सेप हुन्छ। भेज के अरे बफको अनि भेजको, चिकनको अर्कै हुन्छ। अनि हाम्रो यहाँ छोरी पनि आएको छिन्। अब यहाँनिर ओहो त्यो मिस्टिक पनि त्यो मोबाइल हेर्दै बसिरहेको छ सँगै सँगै। ए के छ हालखबर, के छ हालखबर वैष्णवी? त्यसलाई अल्छी लाग्यो कि। ल अब हामी यताबाट यता पेन्ट गर्न जान्छौँ, रुफ पेन्ट गर्नु छ। डन त यहाँ पो छ त। ए त्यसले हेरेको हेर्छ न, कस्तो एट्याक गर्नु लाग्छ जस्तो गरेर हेरेको। ऊ ए इनोसेन्ट, इनोसेन्ट, अँ इनोसेन्ट आइज चेरी, जाऊ भित्र जाऊ। अब तिमी खाऊ, म बाहिर आएपछि तिमी भित्र जाऊ के, म बाहिर आएपछि तिमी भित्र गइहाल हो। खाऊ अनि किचनमा बस, किचनमा गएर बस ल, भन्नै पर्दैन। ल गाइज, अब चाहिँ हामी अब हामीले हिजो गरेको कामको एकछिन त्यो कुर्सी कहाँ राखेँ फेरि मैले, फेरि यो फेरि ए के हो पारा, के हो पारा, पारा के हो? अझ मुख तन्काएर पो मलाई हेर्छ बा। पारा के भन्दा त त्यो कुर्सी लिएर गएँ मैले। अब सप्रे हानिहालौँ। हाम्रो यहाँ ऱ्यापरले के गर्दैछ, ऱ्यापर के गरेर त्यस्तो भने अनि के भन्ने त मैले, भन न के भन्ने तिमीलाई भने ऱ्यापर नभने के भन्ने त?
ऱ्याप के यसलाई के भन्ने हो? ऱ्यापर नभन्दा ऱ्यापर भन्नु।
मलाई थाहा थियो, म मान्छे चिन्छु कि म ऱ्यापरै भन्नु भन्छ। ल अब हामी पेन्ट सेन्ट गरौँ, सकाइदिउँ पेन्टले। फेरि सिट झर्ला जस्तो भइरहेछ कि, त्यही भएर अब हेर्न सक्नुहुन्छ मैले यहाँ के गरेको छु भने, मैले हिजो यहाँ रुफमा चाहिँ अलिकति क्र्याक स्र्याक भएको भएर मैले यहाँनिर टक्क लगाएर एमसिल टालेर अहिले खाक्सी दलिदिएको छु। मलाई जस्तो भयो नि यहाँ ब्ल्याक चाहिँ चाहिएको थियो है, ब्ल्याक चाहिँ यसमा बस्छ बस्दैन थाहा भएन। अब स्टार्ट गर्छु म पेन्ट गर्नलाई। पेन्ट भन्दा नि स्प्रे हाल्ने हो, स्प्रे मैले यहाँ राखेको छु है, स्प्रे हानिदिउँ गाइस है। मैले लेयरिङ चाहिँ मिलाएको छैन होइन, लेयरिङ चाहिँ यस्तै छ, जस्तो लेयरिङ भए पनि यो अलिकति प्लेन छ नि त, त्यही भएर प्लेनमै हालिदिने हो कि, पछि कलर चेन्ज गरिहाल्नुपर्छ। त्यही भएर अहिले चाहिँ लेयरिङ चाहिँ मिलाइदिइहालौँ। अहिले लेयरिङ मिलाएर पछितिर चाहिँ हेर्नु न कति सामानहरू छ यार। Oh my God. ल यो सायद इन्डियन हो जस्तो लाग्यो मलाई है, पिआरसी भनेको त दुबई हो जस्तो लाग्यो है। अब थाहा भएन, जे भए पनि अब हान्नु के हुन्छ है त, हानेर भेटौँला है त सबै। अलराइट गाइज, हामी चाहिँ फेरि पनि दिनेश फेन्सी आएको छौँ होइन। अब यहाँनिर न्युली म्यारिड कपालहरू चाहिँ विदेश जान लागेका छन् होइन, यता बुहारी छन् होइन। अनि गाडी अघि यस्तो स्प्रे हानेको टलक त टल्कियो, तर यहाँ फेरि दाग चाहिँ टलक्कै टल्कियो। अनि माथिको चाहिँ अलिकति फिनिसिङ अलिक राम्रो हान्नु पाएन माथिको, तर त्यही पनि कालो त कालो हान्दै यहाँनिर फुटेको थियो नि त, फुटेको मजाले देखिन्थ्यो कि, त्यही भएर मैले त्यसलाई एमसिल हालेर टालटुल गरेर जस कालै देख्ने गरी टाढोबाट चाहिँ कालै देख्छ। ल जाऊँ अब फेरि पनि दिनेश फेन्सी है त, के के छ हेरौँ। सुटकेस किन्न आएको खासमा हामी, ल उता गएर भेटौँ है त। 6 भइसक्यो होइन, अहिले पनि सेलेक्सन भइरहेको छ है। यहाँनिर खै एउटा यो हेरेछौँ, एउटा यो हेरेछौँ, कुन कुन हेऱ्यो हेऱ्यो। अब बाहिर जान लाग्ने मान्छे यस्तै हो, गाह्रै छ। कलर मिलेन के मिलेन भइरहेछ, अहिले डिस्कसन परिरहेछ।
लक हेरेर ल्याउनु न, लक भएको हेरेर ल्याउनु न अलिकति। त्यसै जानु पऱ्यो हजुर।
त्यो देखाउ त, एउटै रहेछ त कम्पनी है। Light weight 360 spinner strong available 3 years warranty. 3 वर्षपछि आएपछि त कहाँ हो कहाँ हो यो सामान त। ल गाइस अब निस्क्यौँ। अब यहाँ सेलेक्सन गराइदिने आज हाम्रो कस्टमर ह्यान्डलर फेरि यही बबिताजी हो। हेलो बबिताजी। अब यहाँ सेलेक्सन खै अब गर्नै सकेन आज, यो 3-4वटा आम्मा 4-4वटा सुटकेसमा पनि एउटा पनि सेलेक्सन भएको छैन। सेलेक्ट भए राम्रो हुन्थ्यो। यो मलाई त यो मन पऱ्यो कलर, यो फर्स्ट बुहारीले पनि यो कलर मन पराएको थियो, तर अलिकति हेभी देख्छ यिनीहरू चाहिँ दुइटा, लाइट पनि छ जस्तो लाग्यो, यो र यो लाइट छ अलिकति। ल अब घर गएपछि भेटौँ है त गाइस।
अलराइट गाइज, साँझको कति बज्यो? साँझ त होइन, रातिको 9:30 भइसकेको छ। अनि हामी बार्बिक्यू गर्दैछौँ होइन। अहिले मामा घरको रेस्टुरेन्टको पछाडि, ठ्याक्कै रेस्टुरेन्ट पछाडि बार्बिक्यू गरिरहेछौँ। त्यो पछाडि हाम्रो यहाँ छ कि बस्ने ठाउँमा चाहिँ बार्बिक्यू गरिरहेको छ। अनि ठ्याक्कै यहाँ दादाले मलाई सपुमिचा ल्याइदिएछ। यो सपुमिचाको भित्र मेन के हुँदो रहेछ भने ल हेर्नु, यो बोन न्यारो हो कि सबै, यो बोन न्यारो सबै यो। आज मैले फर्स्ट टाइम सपुमिचालाई यसरी आधी गरेर खाइरहेको छु। बोन न्यारोमा चाहिँ क्याल्सियम बवाल हुन्छ क्या। हस् हस्, क्याल्सियम बवाल हुन्छ। यो टेस्ट मात्रै खाने, डोरी निकाल्ने, फ्याल्ने, पुच्छ दिने, सब तेल हो। खासमा खाने यो एकै गाँसमा खाने हो क्या। त्यही नि म चाहिँ आदि देखाएर खाएको, मतलब कस्तो हुँदो रहेछ भनेर। आज दिनभरि आज हुस्सेर राख, म सुतेँ पनि एकछिन होइन। के गर्नु, जाने दिन आइसक्यो, अब भोलि एक दिन बाँकी छ। वेदर भने त्यस्तै हो। अहिले फाइनल सर्ट हालौँ मुखमा, अनि यहाँनिर बार्बिक्यू गर्नु मासु रेडी आइसक्यो। मासु आइसक्यो, खाने अनि जान्छु।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens.
All right guys, this is final day in Butwal है। अहिले चाहिँ हामी ठुलोमामीको घरमा छौँ, यता टुङ्ला नि टुङ्ला ठुलोमामीकोमा। अनि यहाँबाट हामीले समोसा लिएको थियौँ। यहाँको लोकल समोसा एकदम अमेरिकासम्म पुग्दो रहेछ यार। ठुलोमामीको घर यही भयो अहिले। अनि हामी चाहिँ गाडी अलिकति उतै पार गरेको, यहाँनिर यहाँ माथि अलिकति यहाँ चढ्न अलिक गाह्रो रहेछ, त्यही भएर यहाँ पार गरेको। अब हामी यहाँबाट लगभग कन्टिन्यू जान्छौँ हामी बर्दघाट, बर्दघाटपछि अनि हामी सिधै उता निस्किन्छौँ। समोसा भन्छ, सरी पप पनि होइन यहाँ त,
यहाँ त समोसा भन्छ, युकेसँग जान्छ अरे यो। फेमस छ यहाँको है। तर
मात्र 50 रुपियाँ। यो अब बजारमा पुगेर 60-70 कति हुन्छ, तर यहाँ 50 रुपियाँ। कत्रो आवाज आयो त्यहाँ, टोइलेट गु निकाल्दैछ ढलबाट।
के बोले भाइ? के बोले?
अनि आवाज आयो खासमा त।
मुटु हस्पिटल हो।
मुटु हस्पिटल हो। ल हामी चाहिँ आज यस्तो अचम्म भएको छ गाइस होइन, घाम आएको र गएको दिनमा घाम लागिरहेछ कि कस्तो मजाले कि।
अचम्म भयो तर भिडियो आयो।
हेर्नु कस्तो टिली टिली घाम लाग्यो यार।
आर्मीहरू रनिङ गरेछ।
ल गाइस, अब हामी बर्दघाटतिर भेटौँला या कतैतिर भेटौँला, रोक्ने ठाउँमा है त। ल त गाइस, हामी अहिले दुम्कीबा ए होइन
दाउनेको
दाउनेको त्यो जङ्गल के अरे दाउनेको उकालो ओह्रालो सब पुगिसक्यौँ होइन। अनि अहिले यो बाटो धेरै ठिक छ, धेरै धेरै नै अहिले खाली नै भनौँ न। अब यो यस्तोमा त कति स्पिड कुदाउने, 10 20 25 त्यति मात्रै हो। बाटो चाहिँ पुरै खाली, पिच सिच बन्दैछ, यहाँ ढलान बन्दैछ। अनि जाम त 1% पनि छैन अहिले। अब अर्को ट्रक पनि आएछ त। यो इन्डियन गाडी, इन्डियन ट्रक रहेछ। अनि हुस्सु चाहिँ बवाल लाग्छ, बाहिर हेर्न सक्नुहुन्छ, हुस्सु चाहिँ बवाल लागेछ। अघि कहाँसम्म घाम थियो र?
बाहिर
बर्दघाटसम्म चाहिँ बवालै घाम थियो होइन, त्योभन्दा उतैतिर कटिसक्यो त घाम तर।
सुनौल थियो।
अहिले चाहिँ बवालै हुस्सु लागेको छ यहाँ। जे शीत चाहिँ झरेको छैन, हुस्सु त लागेको छ। तर यो जाम कटेर हामी 12 बजीसम्म हामी पुगिसक्छौँ उता चितवन मजाले। हामी चाहिँ अब पुगिसकेका छौँ। कुन ठाउँ र?
यसलाई काउसती क्रस गरिसक्यो।
काउसती। टाइम हेर्नु, 8 बजी निस्केको, 10:41मा काउसती पुगिसकेको हामी। दाउनेमा केही जामसाम थिएन। अनि ए नवलपुर हो यसको नाम, काउसती होइन नवलपुर के हो।
राम्रै भयो बाटो। ए
पुगिसकेका छौँ हामी होइन। अब एकछिनमा ब्रेक लिन्छौँ। यहाँ चाहिँ लेखेको छु सहारा चोक।
बाटो हेर्न गाइस, बाटो त फेरि फिलिलिल्ल छ के, बाटो त के भन्नु, बाटो बवाल छ क्या। अनि हामी खासमा दादा मसँग होइन, उताबाट दादा आउने प्लान थियो। यो प्लान धेरै महिना अगाडि थियो, तर के गर्नु टाइमिङ नमिलेर मात्रै हो। हो कि भन्छ दादा, टाइमिङ नमिलेर बरु फाइनली हामी चाहिँ यताबाट जानु चाहिँ मजा आइरहेछ।
हो नि, हो त्यही त।
फेरि आज अचानक पानी पनि, एयर पानी रे, घाम पनि लाग्यो मजाले। म आएको दिन र यहाँ जान लागेको दिन घाम लागिरहेछ। म उता बुटोल पुग्नुको भोलिपल्ट घाम लाग्ने, निस्किनु एकछिन अगाडि घाम लाग्यो क्या, मजाले रमाइलो भइरहेछ। अब हामी एकछिन ब्रेक लिन्छौँ, यहाँ पालपाली रेस्टुरेन्ट भन्ने आउँछ, त्यहाँ ब्रेक लिन्छौँ। कि कटिसक्यो पालपाली रेस्टुरेन्ट?
होइन कलेज
त्यो त दुम्की के अरे उसमा छ नि,
अझै टाढा छ त्यो, नारायणघाट आउनुभन्दा अगाडि हो त्यो त।
नारायणघाट आउन कति किलोमिटर अगाडि नै छ।
सिजी भन्दा नि उतै हो क्या।
अब हामी त्यहाँ ब्रेक लिन्छौँ, त्यहाँ ब्रेक लिएर अनि एकैचोटि हामी त्यो उसमा ब्रेक लिन्छौँ, के अरे हाम्रो यो केक खाने ठाउँमा।
सिजी केकमा बरु केकमै जाऊँ न, त्यहाँ के गर्ने र त्यहाँ गएर।
ल ठिकै छ, ल कतै भेटौँ ल, अब कहाँ हुन्छ हेरौँ, भोक लाग्न त लाग्छ कि। ओके, विश्व दादाको पहिलो दिन चाहना रहेछ, के चाहना अरे दादा?
यो भेटघाटमा आएर तास खाने।
भेटघाटमा आएर तास खाने। भेटघाट त भयो हाम्रो, तास पनि खाइस्यो।
होइन मिठो छ तास, मिठो छ तास, मिठो छ, जस्तो सोचेको त्यस्तै छ तास।
कस्तो लाग्यो तास? जस्तो छ त्यस्तै छ।
मिठो लाग्यो मलाई तास। मोमो चाहिँ अलिकति
मैले चाहिँ मोमो मगाएको गाइस होइन, मोमोमा डिफेक्ट मेरो स्मेल चाहिँ ले चाहिँ डिफेक्ट भयो जस्तो लाग्यो, तर खै अब के हो, तर डिफेक्ट चाहिँ होइन नभए पनि होइन, यहाँको अब सिनियर दाइ आएर भन्नुभयो यस्तो डिफेक्ट होइन, ल ठिकै छ, त्यही पनि चेन्ज गर्न लगिसकेको थियो, त्यही भएर हामीले चाहिँ चेन्ज गरायौँ। चेन्ज गरेर मोमोसम्म खायौँ, ल्यापलुम्बै खायौँ होइन। मोमो चाहिँ मलाई बफ खाने बानी भएर होला, मलाई मन खासै लागेन, बरु यसोभन्दा चिकनै मगाएको हुँदो रहेछ। चिकनमा स्मेल आउँदैन, यसमा त स्मेल आयो कि के हो के हो। ल गाइस, अब हामी भण्डारामा रोक्छौँ। अहिले हामी चितवनको भेटघाटमा छौँ। यहाँनिर अब कति बज्यो अहिले? 11 12 बजेर 4 बजे घर पुग्ने गरी जान्छौँ हामी होइन। अब उतातिर भेटौँ मैले अर्को ब्रेकमा। अलरेडी गाइस हामी चाहिँ अहिले टाइम भइसकेको छ 1 होइन, धेरै टाइम भइसकेको छ, 1 बजेर 10 मिनट। एकदमै टाइम गएको पत्तै भइरहेको छैन होइन, किनभने हामी 11 बजे 11:11मा ठ्याक्कै मलाई फोन गर्छ त्यो होइन।
यसको जुस दामी लाग्यो।
अनि 11:11मा हामी चितवन पुगिसकेको थियौँ होइन। अनि भेटघाटमा गयौँ, खाइहाल्यौँ होइन हल्का फुल्का। अनि फेरि भण्डारामा रोक्यौँ, किनभने यो टेस्ट गराउनु थियो दादालाई। अब म गएपछि के अरे हामी वीरगन्ज गएपछि फेरि यो फर्किँदाखेरि त अब दादा त बसमा फर्किन त्यही भएर हो।
यसको जुस हेर न, जुस हेर न, हरिप लाग्यो कि मलाई, सही मिठो छ यो।
केक चाहिँ अलिक जुसी छ। यो डोनट खान नपाएको मैले डोनट खान्छु खान्छु भनेको कति भइसक्यो त, बुटोलमा पनि पाउँदा पाउँथ्यो एक ठाउँमा, म जाने बेला पाएन, के गर्नु अब वेदर त्यस्तै त जान मन लागेन। बुटोल गएपछि वेदर त्यस्तो त बाहिर हिँड्नै मन नलाग्ने, खाना खाने सोध्दैन।
तिमी फेरि निस्किँदै निस्किँदै बाइक थियो अब के।
ल गाइस, अब हामी यहाँ यो पहिलाको ठाउँ हेर्न सक्नुहुन्छ केक हाउस, यहाँ खान्छौँ। एकैचोटि हेटौँडा भेटौँ ल, यो भ्लग अलिकति लामो हुन्छ त्यही भएर। केक खाऊँ, अनि त्यसपछि के खाने अर्को भने खुवा खान जाने। अब होला कस्तो लाग्यो केक भन्छ त,
एकदम मिठो लाग्यो मलाई, भाइले रेकमेन्ड गरेको ठाउँ चाहिँ राम्रो रहेछ है। यो जुस यो अरूभन्दा यसको यो मलाई जुस मन पऱ्यो, जुस
समझ रहे न, समझ रहे हो, जुस मन पऱ्यो अरे।
ल
ल गाइस,
त्यो फ्लेभर पनि दामी छ।
यो चाहिँ खाइन्छ
नै नै नै।
ल, चिसो भयो। ल गाइस एकछिन भेटौँ। ल त गाइस ठ्याक्कै 2 बजेर 10 मिनट हेर्न सक्नुहुन्छ, 2 बजेर 10 मिनट। अनि हामी यहाँ गाडी धुन आएको। यहाँ त मस्तले घाम दिइरहेछ, खै घाम कहाँ गयो, यहाँ लागिरहेछ यार घाम त यार, के भन्नु त, घाम लागिरहेछ। ल गाडी धुँदैछ बहिनीले होइन, टक्क धुने, धोएपछि नि हामी त्यसपछि अनि एकैचोटि खुवा खाने ठाउँमा जान्छौँ। यहाँ धुने ठाउँ धेरै छ, एउटा दुईवटा, यहाँ तिनवटा चारवटा पाँचवटा अनि छवटा। यहाँ नजिकै छ, रजियाबाट आउँदाखेरि ठ्याक्कै देखिन्छ। हेटौँडाबाट यता हेटौँडाबाट आउने, यता चितवनबाट आउँदाखेरि ठ्याक्कै यहाँ रजिया नपुग्दै, रजिया र भण्डाराको बिचमै छ होइन, नजिकै छ। कस्तो टिलिक्कै टल्काइन्छ क्या। ल एकछिन भेटौँ गाइस है त टल्केपछि। मन नलागी नलागी हामी त होइन, म दादालाई टेस्ट गराउनु मन नलागी खानै पऱ्यो। अब त्यो पेट आनन्द भएको छ होइन। हामी कहाँ आएको छौँ भन्न सक्नुहुन्छ हजुरले, श्रीकृष्ण भण्डार हेटौँडा 14 ए 17 फुच्चे खोला। यहाँ चाहिँ अब लगभग खाइसक्यो हामीले, गाडी पनि टक्क टल्काइदियो कि टिलिक्कै टल्काइदियो। ल हेर्नु न, मुखै देख्ने गरी टल्काइदियो यार।